स्वागत छ दर्शकवृन्दहरू यहाँहरूलाई। दर्शकवृन्दहरू, आज म कुरा गर्न गइरहेको छु, यहाँहरूले जिज्ञासा गर्नुभएको थियो बार बार खानामा अथवा भोजन ग्रहण गर्दा खाना खाँदाखेरि थालीमा केश पर्नु यो के सङ्केत हो भनेर जिज्ञासा गर्नुभएको थियो। आशा छ यहाँहरूलाई सबैले यसको लाभ धेरैले लिनुहुनेछ। काहीँ समस्या छ भने समाधान अवश्य पनि छ। वास्तवमा केश भनेको के हो त भनेर भन्दा नरोपिकन उम्रिने चिजहरू भनेका दुईटा हुन्, एउटा केश हो, एउटा नङ हो। यसको कुनै खेतीपाती हुँदैन, भयो भने यसलाई हामीले डिजाइन दिन्छौँ, राम्रो बनाउँछौँ, तर यो हामीले रोपेको होइन, आफै हाम्रो शरीरबाट उत्पत्ति हुने दुईवटा चिजहरू एउटा केश र नङ हुन्। र वास्तवमा बार बार खाना खाँदाखेरि अरूलाई पर्दैन, जस्तो चार पाँचजना तपाईँहरू बस्नुभएको छ त्यसमध्येमा तपाईँलाई नै चाहिँ तपाईँको थालीमा चाहिँ केश परिरहन्छ होइन। वर्षमा दुई वर्षमा एकचोटि भए त त्यस्तो केही फरक पर्दैन, तर एक वर्षको अन्तरालमा चार पाँचचोटि कहीँ चाहे होटलमा जानुहोस् अथवा कहीँ पाहुना लाग्न जानुहोस् अथवा घरैमा पनि होस् भने चार पाँचचोटि वर्ष दिनमा यदि तपाईँको थालीमा केश परिरह्यो, केश भेट्नुभयो, कपाल भेट्नुभयो होइन, त्यो केश कपाल भेट्नुभयो भने यो के हो त भनेर भन्दा यो अशुभताको नै सङ्केत हो। किनभने दर्शकवृन्दहरू, केशलाई हामीले यमको प्रतीक पनि मान्दछौँ। त्यसैले यो जब कष्ट आउने बेला हुन्छ, जब विपत्ति आउने बेला हुन्छ, कष्ट आउन आँटो, आर्थिक सङ्कट आउन आँटो, विपत्ति आउन आँटो भने यो एउटा सङ्केत पनि हो। हाम्रै चाहिँ थालीमा धेरैजना बसेका छौँ, तर तपाईँकै थालीमा, मेरै थालीमा यदि केश परिरहेको छ भने यो हामीलाई केही सावधान गराएको हो। फेरि हजुर, सावधानको समस्या हो यो, आउने जुन समस्या आउनेवाला छ त्यो समस्यामा हामी पर्दैछौँ भन्नको लागि हो। त्यसैले समस्या छ भने समाधान पनि छ। यसको समाधान के हो म बताउने छु। बार बार तपाईँको थालीमा, तपाईँको खानामा कपाल परिरहन्छ, केश परिरहन्छ भने त्यो चाहे तपाईँको आर्थिक भयो अथवा तपाईँको स्वास्थ्य भयो, तपाईँको जग्गा जमिन भए, हरेक कुराहरू तपाईँलाई केही समस्या हुने एउटा सङ्केत पनि यसले गर्दछ। त्यसो भएको हुनाले अब यो अवस्थामा के गर्ने त भनेर भन्दा बार बार केश परिरह्यो भने थालीमा एउटै उपाय के गर्ने, सजिलो उपाय भनेर भन्दा तपाईँ हामीहरूले त्यो अवस्थामा शनिबारका दिन बिहान नुहाइधुवाइ गरेर जसको थालीमा केश परिरहेको छ उहाँहरूले यदि त्यस्तो समस्या छैन भने फ्रिडम भयो हुन सक्नुहुन्छ। वर्षमा एकचोटि पर्नु नर्मल कुराहरू हो, तर चार पाँचचोटि परिरहेको छ भने यहाँहरूले आफै जानेर त्यस्तो हो भने शनिबारका दिन स्नान गर्ने, त्यस पछाडि 5वटा ल्वाङ हनुमानजीको मन्दिरमा अगाडि जाने, हनुमानजीको मन्दिरमा अगाडि लगेर त्यो तोरीको तेलमा 5वटा ल्वाङ डुबाइदिने र 5वटा ल्वाङ डुबाइदिइसके पछाडि हनुमान चालिसा पाठ गर्ने या त बजरङ्ग बाण स्तोत्र पाठ गर्ने, बजरङ्ग बाण पाठ गर्ने अथवा पाठ गर्न आउँदैन भने सुन्ने त्यहाँनिर गएर, जस्तो मोबाइलबाट पनि हामीले सुन्न सक्छौँ। मेरो यहीँ तल मैले लिङ्क पनि राखिदिएको छु। आफै आउँदैन भने हनुमानजीको मन्दिरको अगाडि गएर बस्नुहोस् अनि त्यो बटुकामा भएको, कचौरामा भएको तेलमा 5वटा ल्वाङ त्यहाँ छोडिदिनुहोस् र एकछिन ध्यान गरेर त्यो हनुमान चालिसा अथवा बजरङ्ग बाण त्यो पाठ भइन्जेल अथवा सङ्कट मोचन, यी तिनवटामा कुनै पनि स्तोत्र 5-10 मिनट जति समय लागोस् हजुरहरूले बसेर त्यहाँनिर बसेर त्यसलाई श्रवण गर्ने र त्यस पछाडि भगवान् श्रीरामको नाम लिने, जय श्रीराम जय श्रीराम नाम लिने र जुन त्यो तोरीको तेल 5वटा ल्वाङ छ त्यसलाई हनुमानजीको मन्दिरमा लिएर परिक्रमा गरेर हनुमानजीको अगाडि चढाउने ठाउँ छ भने त्यहाँनिर गएर त्यो तेललाई विसर्जन गरिदिने, त्यो तेललाई चढाइदिने त्यहीँनिर गएर। र यसरी 5वटा शनिबार, एउटा मात्रै होइन, 5वटा शनिबार विशेष गरेर यही उपाय गर्नुहोस्। तपाईँको भोजनमा, तपाईँको खाना खाने बेलामा थालीमा केश आउन बन्द हुन्छ। यो एउटा हनुमानजीले सङ्कट दूर गरिदिनुहुन्छ। एउटा कालो कपडा चाहिँ लाउनु पर्यो, किनकि केश कालो नै हुन्छ, यमको प्रतीक हो। त्यसैले त्यो सङ्कट मोचनको लागि हनुमानजीको मन्दिरमा गएर हजुरहरूले यो कार्य गर्ने। 5वटा शनिबार यही तेल, 5वटा ल्वाङ तपाईँको भोजनमा, तपाईँको थालीमा अब केश आउन अवश्य बन्द हुन्छ। र अर्को कुरो, शनिबारका दिन नै तपाईँहरूले त्यो 5वटा शनिबार गर्दै जानुभयो भने काहीँ गाई देख्नुभयो अथवा काहीँ कालो कुकुरहरू देख्नुभयो भने तिनीहरूलाई पनि बिस्कुटहरू भए है, आफ्नो हातले जति पकेटमा गोजीमा जति पैसाहरू छ सामान्यतया हजुरहरूले ती चिजहरू उनीहरूलाई खुवाउनु होला हुन्छ कि कुकुरहरूलाई, गाईलाई नुन दिन सक्नुहुनेछ। हो, यसो गरेर 5वटा हप्ता यो गर्नुभयो भने भोजनमा केश आउन बन्द हुन्छ। हाम्रो धर्मदर्शनमा र मन्त्रसङ्घ युट्युब च्यानलमा पनि गएर हाम्रा हरेक भिडियोहरूलाई यहाँहरूले आफ्नो आफ्नो तर्फबाट लाभ लिन सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।